कारखानामा धाउँछ, ऊ पसिनामा जीवन देख्छ, निन्द्रामा बरबराउँछ सधैँ। थकाइका सुस्केराले सन्तानका भोका पेटलाई सान्त्वना दिँदै अन्नको सट्टा पानी फुकेर दिन्छ, अन्नको सट्टा पानी फुकेर दिन्छ। विगत, वर्तमान र भविष्यको आफ्नो आयाम नापिरहेछ, विगत, वर्तमान र भविष्यको आफ्नो आयाम नापिरहेछ। हातका ठेला र पिठ्यौँका निला डामहरू सुमसुम्याउँदै उसकी छोरीले शिक्षाको तिर्खा पिइरहेकी हुन्छ। पिठ्यौँका निला डामहरू सुमसुम्याउँदै उसकी छोरीले शिक्षाको तिर्खा पिइरहेकी हुन्छ। छोरो उसको फुटेका कुर्कुचामा सहाराको मलम लगाइरहन्छ, तर उसको भविष्यका सुनौला सपनाहरू तुएर वर्तमानको गर्भ रित्तिएको हुन्छ। तर उसको भविष्यका सुनौला सपनाहरू तुइएर वर्तमानको गर्भ रित्तिएको हुन्छ। गरिबी र अभावको मुक्तिका लागि, गरिबी र अभावको मुक्तिका लागि सङ्गठनमा साँध लगाई, सङ्गठनमा साँध लगाई बाबिएको डोरीले दाम्लो बाटिरहन्छ ऊ। तर मक्किएको डोरी चुडिनै लाग्दा महासङ्घ सम्झिन्छ सधैँ, मक्किएको डोरी चुडिनै लाग्दा महासङ्घ सम्झिन्छ सधैँ। पेसाकर्मी मजदुरहरूको छाता हो पेसागत महासङ्घ। आज त्यसको स्थापना दिवस लाल झन्डा मुनि मनाइरहेछ ऊ आफ्नो र सन्तानको रमाइलो चाड। लाल झन्डा मुनि मनाइरहेछ ऊ आफ्नो र सन्तानको रमाइलो चाड। भविष्य नापिरहेछ, भविष्य नापिरहेछ। अभावै अभावको गोरेटोमा मिटर लगाएर फिता तन्काएर उसैका सपनालाई विपना बनी सार्थक तुल्याउन निरन्तर यो दिवसले बल पुर्याओस्। 29औं स्थापना दिवसको यही छ मेरो शुभकामना, यही छ मेरो शुभकामना। धन्यवाद।